दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज हामी तपाईहरुमाझ नेपाल भारत सीमा कालापानीको बारे भारतले ज्यादती तरिकाले लगातार डोजर लगाएर कालापानीमा बाटो खनिरहँदा नेपाल सरकार चुप लगाएको र नेपाली सेनाले एक्सन लिएको बारे ताजा अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। यदि तपाई देशभक्त हुनुहुन्छ भने गो ब्याक इन्डिया लेखेर पनि कमेन्ट गर्न नभुल्नुहोला।
दर्शकबिन आउनुहोस्, अब पहिलो खबरतर्फ लागौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलन गरिरहेका कानून व्यवसायीहरूले प्रदर्शनलाई जारी राखेका छन्। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनको नेतृत्वमा भइरहेको आन्दोलनका क्रममा कानून व्यवसायीले बुधबार पनि प्रदर्शन गरेका छन्। सर्वोच्च अदालत परिसरमा भएको प्रदर्शनका क्रममा बोल्दै अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका हुन्। त्यस्तै मंगलबार एक कार्यक्रमको आयोजना गरी नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाउन राजनैतिक दलहरूलाई आह्वान गरेको थियो। आफूमाथि गम्भीर आरोप लाग्दा समेत पदबाट राजीनामा नदिएको र संवैधानिक दायित्व पूरा गर्न नसकेको भन्दै प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको पर्याप्त आधार रहेकाले त्यसतर्फ अगाडि बढ्न राजनैतिक दलहरूलाई आह्वान गरेको छ। मंगलबार आन्दोलनको 73औं दिनमा बार अध्यक्ष वरिष्ठ अधिवक्ता चन्द्रेश्वर श्रेष्ठले पत्रकार सम्मेलन गरेर उक्त आह्वान गरेका हुन्। दर्शकवृन्द, त्यसैगरी निर्वाचन आयोगले सर्वदलीय बैठक आह्वान गरेको छ। आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले शुक्रबार दलहरूसँग परामर्श गर्न बैठक आह्वान गरेको नेपाल प्रेसले जानकारी दिएको हो। बैठकमा संघ र प्रदेशमा प्रतिनिधित्व गर्ने करिब 16 दललाई निमन्त्रणा गरिएको छ। थपलियाले बैठकका मुख्य गरी 3 एजेन्डा भएको बताएका छन् भने उनका अनुसार आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचन र हाल जारी रहेको मतदाता नामावली संकलनबारे जानकारी गराउने तथा स्थानीय तहको मिति तय गर्ने बारे बैठकमा छलफल हुने भएको छ। मुख्य गरी निर्वाचनको वातावरण बनाउनका लागि हो। थपलियाले भने दलहरूले जे चाहन्छन् त्यसै अनुसार हामी मिति निर्धारण गर्नेछौँ। आयोगका पदाधिकारीले गत 9 पुसमा प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर 14 वैशाख र 22 वैशाखमा स्थानीय चुनाव गर्न प्रस्ताव गरेका थिए, तर सरकारले त्यसबारे अहिलेसम्म कुनै निर्णय गर्न सकेको छैन। यसअघि सरकारको तर्फबाट स्थानीय तहको निर्वाचनका बारेमा छलफल गर्न मंगलबार महान्यायाधीश वक्ता खम्बखाती निर्वाचन आयोग गएका थिए। निर्वाचन सार्न सकिने सम्भावना र कानूनी तथा संवैधानिक प्रावधानका विषयमा सरकारले चासो राखेको बताइएको छ। यद्यपि आयोगले चुनाव वैशाखभित्रै गर्नुपर्ने अडान लिएको स्रोतले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी यता भने नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल कुमार बास्कोटाले छिमेकी मुलुक भारतभन्दा पुरानो इतिहास बोकेको नेपाली पत्रकारितामा निष्पक्षता क्षीण बन्दै गएकोमा ग्लानी हुन थालेको बताएका छन्। बुधबार जिल्लाको धुलीखेलमा आयोजित प्रेस चौतारी नेपाल काभ्रेको सातौं अधिवेशनमा बोल्दै उनले यस्तो बताएका हुन्। नेता बास्कोटाले नेपालमा निष्पक्ष पत्रकारिताको खाँचो भएको समेत बताएका छन्। उनले भने नेपाली पत्रकारितामा निष्पक्षता क्षीण बन्दै गएमा ग्लानी लाग्न थाल्यो, निष्पक्ष पत्रकारिताको खाँचो छ। उनले नेपाली पत्रकारितामा निष्पक्षता कम हुँदै जाँदा विश्वसनीयताको संकट पैदा भई आम जनतामा पत्रकारिताको महत्व समेत घट्दै गएको बताएका छन्। एमाले काभ्रेका जिल्ला अध्यक्ष तथा धुलीखेल नगरपालिकाका नगर प्रमुख अशोक ब्यान्जुले काभ्रेका पत्रकारहरूको स्वास्थ्य बीमामा धुलीखेल नगरपालिकाले पत्रकार महासंघ काभ्रे महाशाखा समन्वय गर्ने घोषणा गरेका थिए। कार्यक्रममा बागमती प्रदेशसभा सदस्य चन्द्र लामा, प्रेस चौतारीका वरिष्ठ उपाध्यक्ष माधव नेपाल, केन्द्रीय उपाध्यक्ष गणेश पाण्डे, नेपाल पत्रकार महासंघ काभ्रेका अध्यक्ष बद्री तिमिल्सिना, महासंघ पूर्व अध्यक्ष भोजराज तिमिल्सिना, नेपाल प्रेस युनियनका जिल्ला अध्यक्ष कपिल कोइराला, प्रेस सेन्टर नेपालका जिल्ला अध्यक्ष रोशन तामाङ लगायतले अधिवेशन सफलताको शुभकामना दिएका छन्। दर्शकवृन्द, यता भने भारतले लिपुलेख लिम्पियाधुरा क्षेत्रमा सडक विस्तार कार्यलाई निरन्तरता दिएको विषयले नेपालमा चर्चा पाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेख लिम्पियाधुरा हुँदै चीनको मानसरोवर जुन्ने सडक निर्माण गर्ने बताएपछि नेपालमा यसको विरोध सुरु भएको हो। नेपाली भूमि लिपुलेख क्षेत्रमा सडक निर्माण गरेको विषयमा चौतर्फी विरोध भए पनि सरकार भने मौन बसेको छ। परराष्ट्र मन्त्रालयले कूटनीतिक नोट मार्फत भारतको ध्यान आकर्षण गराउनु पर्ने र सडक निर्माण कार्य रोक्न पहल गर्नुपर्ने।
आवाज उठे पनि सरकारले कुनै प्रतिक्रिया दिएको छैन। प्रधानमन्त्री मोदीले लिपुलेकमा सडक अगाडि बढाउने सार्वजनिक अभिव्यक्ति दिँदा किन सरकार बोल्दैन? अहिलेसम्म नेपाल भारतको हेपा प्रवृत्ति खेप्नु परेको किन हो भन्दै आवाज उठेको छ। तर गठबन्धन सरकारले भने लिपुलेक कालापानी क्षेत्रमा बाटो खनिरहँदा चुप लागेर बसेको छ। भारतले कालापानी लिपुलेक क्षेत्र सडक विस्तार गर्दै आइरहेको छ। गठबन्धन नेतृत्वको सरकारलाई यो विषयमा जानकारी छ कि छैन भन्दै एमाले प्रश्न उठाएको छ। त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको दावी गरेका छन्। बुधबार पार्टी कार्यालयमा आयोजित नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङ्देनले आफूमाथि मनोनयनमा पक्षपात गरेको आरोप लगाइरहे पनि त्यो सत्य नभई निष्पक्ष ढंगले पार्टी सदस्यहरू मनोनित गरेको बताएका हुन्। आगामी दिनमा पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढंगले प्रस्तुत गर्ने उनको भनाइ छ। पार्टीले राजसंस्था, हिन्दू राज्य पुनर्स्थापनाको मुद्दासँगै भ्रष्टाचार विरुद्ध जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर अगाडि बढ्ने जिकिर गरेका छन्। अध्यक्ष लिङ्देनले भने, हामीले राजसंस्था, हिन्दू राज्य पुनर्स्थापनाको मुद्दासँगै भ्रष्टाचार विरुद्ध जनजीविकासँग सम्बन्धित, रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर आगामी दिनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढंगले प्रस्तुत गर्नेछौँ र उभ्याउनेछौँ। पार्टीमा मनोनयन सदस्यहरूको परिपूर्ति अहिले नै भइ नसकेकोले अबका दिनमा लैङ्गिक समावेशी र समानुपातिकताका हिसाबले गरिने बताएका छन्। पार्टीमा महिलाको संख्यालाई संविधान बमोजिम पूर्ण गरेर जाने दावी गरेका छन्। उनले भने, हामीले असन्तुष्ट पक्षलाई समेत समेटेर लैजानेछौँ। आगामी दिनमा राप्रपा सशक्त ढंगबाट अगाडि जान्छ, कुनै विवादमा अल्झिँदैन। अहिले हामीले मनोनयन गरेको सन्दर्भमा केही भ्रमहरू पनि साथीहरूका बीचमा आएको छ। समावेशी भएन, समानुपातिक भएन, विधानले दृष्टिगत गरेन जस्ता आरोपहरू लागेका छन्। यसलाई हामी सुधारेर जानेछौँ। दर्शकवृन्द, त्यसैगरी नारायणहिटी संग्रहालयका निवर्तमान कार्यकारी निर्देशक सहित संग्रहालय संलग्नहरूलाई सार्वजनिक सम्पदा विरुद्धको कसुरमा कारवाही गर्न संस्कृति, पर्यटन तथा नागरिक उडान मन्त्रालयले बुधबार प्रहरी प्रधान कार्यालयलाई पत्र पठाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर टोकराज पाण्डेका अनुसार नारायणहिटी दरबार संग्रहालय परिसरमा क्यान्टिन क्याफेटेरिया सञ्चालन सम्बन्धी अध्ययन तथा छानबिन प्रतिवेदन सहित मन्त्रालयले निवर्तमान कार्यकारी निर्देशक भेषनारायण दाहाल र बतास समूहको बी म्यानेजमेन्टका सञ्चालकलाई मुलुकी अपराध संहिता 2074 को दफा 147 अनुसार कारवाहीका लागि लेखी पठाएको हो। यस संहिताले राष्ट्रिय तथा सार्वजनिक सम्पदा पूर्व स्वीकृति बिना अतिक्रमण भोग चलन गर्न नपाइने भनेको छ। यो कसुर प्रमाणित भएमा कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने बताइएको छ। मन्त्रालयले प्रहरीलाई निवर्तमान कार्यकारी निर्देशक दाहालले सार्वजनिक सम्पत्तिको संरक्षण सम्वर्धन गर्न।